Hello guys, welcome back to my Facebook page है। आज चाहिँ म कहाँ आइरहेको छु भन्दाखेरि चाहिँ नेपालको चाहिँ one of the beautiful place है, कुरी। र यहाँ चाहिँ कालिङचोक पनि भनिन्छ, कालिङचोक चाहिँ मन्दिर हो है। सो अब यहाँ भ्यू हेर्ने guys, just check it out. यहाँ छ है माउन्टेन, यहाँ पहाड छ हो, तर फेरि त्यो रेन्ज यहाँ छ है, यहाँ छ है। जस्तो यहाँ बिचमा चाहिँ पहाड रहेछ होइन, यहाँ पहाड बिचमा त माथि टेम्पल छ, कुलिङ चोक भन्ने है, कालिङचोक, सरी कालिङचोक। त्यहाँ चाहिँ यहाँबाट रोपवेबाट जानुपर्दछ। त्यहाँ माथि डाँडामा चढ्यो भने चाहिँ यो जुन चाहिँ माउन्टेन रेन्जको भ्यू छ है, यो चाहिँ सोलिडै देख्ने रहेछ। अहिले चाहिँ यो पहाडले छेरिरहेको छ, यो पहाडमा चाहिँ छ मन्दिर है। यहाँबाट चाहिँ सोलिड अब भ्यू कस्तो दामी चाहिँ हुन्छ। सो भोलि चाहिँ हामी त्यहाँ चढ्ने हो। अन्त अहिले कुरी त्यहाँ चाहिँ माथि कालिङचोक भन्छ। सो अहिले चाहिँ हामी यहाँनिर आइरहेको छ है। तर अहिले अब कति क्याप्चर गरिरहेको छ भिडियोमा, तर नेकेड आइज हेर्दा चाहिँ यस्तो दामी छ गाइज कि। अब भोलि चाहिँ भ्यू चाहिँ कस्तो हुन्छ भने मुनि चाहिँ क्लाउड, माथि चाहिँ माउन्टेन हुने रहेछ है। ब्ल्याक टी हो कि लेमन टी हो यो?
Lemon tea.
Lemon tea यस्तो ठाउँमा आएर खानु पाउँदा त कस्तो मजा हुन्छ गाइज।
सल्लाह हो। खर्चो भने हुन्छ नि एउटा काँडा।
Lemon tea. यो चाहिँ हो कुरी बजार है। यहाँ चाहिँ सबै होमस्टेजहरू खालि रहेछ। सो यहाँबाट चाहिँ अब हामी चढ्नु पऱ्यो माथि कालिङचोक। अन्त अहिले चाहिँ बिस्तारै यहाँबाट चाहिँ फेरि उयसमा जानुपर्ने रहेछ, यो केबल कारमा। यहाँबाट चाहिँ केबल कारमा जानुपर्ने रहेछ, त्यहाँबाट फेरि 10 मिनटमा भ्यू।
खासमा चाहिँ हामी कालिङचोक चाहिँ भोलि चढौँ भनेको थियो, तर सबैले बिहान एकदमै चिसो हुन्छ अरे, यहाँ कति अब ओल्ड एजहरू पनि हुनुहुन्छ है, अन्त आजै जाउँ भनेर चाहिँ हामी आजै जाने डिसाइड गऱ्यौँ।
केबल कारसम्म चाहिँ हिँडेर जानुपर्ने रहेछ तलबाट। यहाँ चाहिँ केबल कार एकजनाको 600 पर्दो रहेछ है। त्यहाँदेखिको चाहिँ माथि माथि देख्दै मन्दिर यहाँ हो, यी यहाँ देख्दैछ होइन। 600मा 5 मिनटमा पुगिहाल्छ अरे यहाँबाट। कुरीको नजारा यहाँबाट दामी देख्दो रहेछ नि त हौ। यही हो कुरी चाहिँ, कुरी भिलेज। के दामी। 8जनाको ग्रुप, ए 8जनै अट्ने रहेछ है। सो वाउ, के दामी रहेछ हौ। यहाँबाट चाहिँ चढ्नु पर्ने रहेछ केबल कार। मेरो चाहिँ गाइज प्रसाद छुट्टेछ, त्यसले गर्दा म चाहिँ आमाहरू चाहिँ गइसक्यो माथि, यो लिएर आउन चाहिँ ढिलो भयो अर्को ग्रुपसँग। अब केबल चढ्ने हो।
यता सिन्धुपाल्चोकबाट पनि बाटो ल्याएको छ।
डर चाहिँ हेभी लाग्दिँदो रहेछ, अब यो ओह्रालो जाँदा चाहिँ झन् डर लाग्छ होला है। उकालो जान डर डर लाग्थ्यो, तर पनि के छैन, अब जानुपर्छ। डर के आगे जित है। प्रसाद भुलेर चाहिँ मलाई डर लाग्यो नि त, ए म छुट्टेँ नि त प्रसाद भुलेर चाहिँ। आमाहरू माथि पुगिसक्यो होला मन्दिर। ओके, एकदमै सच्चा मनले यहाँ चाहिँ दर्शन गर्नुपर्छ अरे हो, विस आफ्नो इच्छा पुरा हुन्छ अरे। लगेजको लागि पनि रहेछ यहाँ चाहिँ, लगेज लाने लागि चाहिँ। भुटानको ताक्साङ मोनास्ट्री पनि गएको अस्ति है, तर त्यहाँको भन्दा ज्यादा हाइटमा रहेछ यो। त्यहाँको चाहिँ अलिक सेफ्टी लाग्यो मलाई कि, यो चाहिँ अलिक डरलाग्दो डरलाग्दो टाइपको रहेछ। यहाँ जानुपर्ने माथि। एकदमै मेसमराइजिङ भ्यू छ है यहाँनिर चाहिँ, यस्तो दामी रहेछ नि यहाँको ब्युटी चाहिँ। माउन्टेन चाहिँ माथि देख्दो रहेछ अझै। अनफोर्चुनेटली आज चाहिँ क्लाउडले अलिकति बिगारिदियो है। यो क्लाउड चाहिँ अरू बेला हुन्छ यहाँ सोलिड हुन्छ अरे, माउन्टेन खालि देख्छ अरे। त्यो भ्यू चाहिँ कस्तो देख्छ होला। ओ त्यो चाहिँ हेर्नु पाइनँ आज, रोटी लाग्यो, तर पनि के पनि छैन है। अब यहाँबाट हिँडेर जानुपर्ने रहेछ माथि। अझै सुशील चाहिँ छेडेर निस्किसक्यो। Check this out. जति हाइटमा बढ्यो भने त्यो हो नि त, अक्सिजन लेभल कम्ती हुन्छ। हेर्नु न हिमाल, आम कति दामी हो।
बिनाको त बोका बोका बोकेर केही।
फेरि अर्को साइड गयो भने चाहिँ यो भ्यू देख्छ guys, just check it out है।
होइन रहेछ।
Just look it out.
हाम्रो पनि ल्याउनु न।
Check this out guys.
Hello hello hello, यता नि। Hello hello.
Oh, handsome है नि दामी। सिँढी चाहिँ यस्तो रहेछ, डढाउँदैछ बडी चाहिँ।
लुक लुक भयो म।
आइपुग्यो हामी। यस्तो रहेछ मन्दिर चाहिँ। It's really beautiful.
दुईटा भयो लाइन।
यस्तो बोका त हुँदैन रहेछ नि, के के बोकेको है।
कहाँ चढाउनु पर्ने हौ?
यहाँ पनि ऊ पर मुलकै यता अब गणेशको त्यहाँको हुन्छ पूजाहरू।
यहाँनिर चाहिँ भिडियो अलाउ छैन रहेछ। सो यहाँ चाहिँ यस्तो पहाडमा हेर्नुहोस् न, यहाँनिर चाहिँ पानी आउँछ है। यहाँ सबैले पानी थाप्दैछ जल है। कहाँबाट चाहिँ आएको होला अब तपाईँहरूलाई अहिले म ड्रोन सट देखाउँछु, त्यहाँ हेर्नुहोस् है कसरी चाहिँ आएको। अब यो चाहिँ एकदमै सच्चाइ क्या। अन्त यहाँ चाहिँ गणेशजीको जुन चाहिँ यो मूर्ति छ है, यो चाहिँ आफै नै यहाँनिर उत्पन्न भएको अरे क्या। एकदमै अचम्म कुराहरू रहेछ यहाँनिर।
भइरहेको छ होला है, म पक्रिन्छु क्यामेरा, म पक्रिन्छु सिसाहरू। यहाँ हिमाल चाहिँ हो गौरी शङ्कर है, यता चाहिँ शिवजी, यता चाहिँ पार्वती, र यहाँ अर्को पनि छ है फेरि सतै। अङ्कल यतापट्टिको नाम त के भन्नुभयो हिमालको?
सुमेर पर्वत, सुमेर पर्वत, गौरीशङ्कर, टसिलाप्चा,
सुमेर पर्वत चाहिँ यता रहेछ। गौरी शङ्कर, टाँसिला छ।
टसिलाप्चा, अप्पर के अरे छेरलको ताल त्यहाँ छ। त्यहाँदेखि गौरीशङ्कर र टसिलाप्चा हिमालको छेउमा बिचमा चाहिँ छेरलको ताल।
ए
त्यहाँदेखि उता घुम्दै गएपछि त्यहाँ उता नाम्चे बजार, नाम्चे बजारबाट त्यहाँ गणेश हिमाल र गौरीशङ्कर के अरे सगरमाथा चाहिँ त्यो उतापट्टि पर्छ।
सगरमाथा चाहिँ उतापट्टि है।
सगरमाथा।
अब चाहिँ हामी यहाँबाट फर्किएको मन्दिरबाट। यहाँ जाँदा जस्तो डाउन रहेछ है, अघि हामी आउँदा अर्को फुड आएको थियो। ड्रोन सट पनि लिएँ मैले, तर लास्ट लास्टमा त यस्तो भइदियो क्या, क्लाउड्स ओभरै ज्यादा माथि आयो, त्यसले गर्दा त्यस्तो खासै भएन ड्रोन सट। तर चेक गरौँ कस्तो के हुँदो रहेछ। यस्तो ओह्रालो रहेछ हेर्नु त। ओ बुवाई, भुटानको ताक्साङ मोनास्ट्री हेर्नु चाहिँ डर लाग्दै रहेछ यो चाहिँ हाइट चाहिँ।
ओह्रालो पनि कसलेको?
यहाँ माथि चाहिँ पुगेर आएको।
कसले गर्छ भिडियो गर्छ पुरै भाइको भाइले भन्नुभएको कुरा हो।
अगाडि चाहिँ जानु मानेको थिएन, तर पनि बिचरा उहाँ अङ्कलले जबरजस्ती भए पनि लग्यो है। फेरि यत्रो टाढो आएर त्यहीँ पुगेर त्यहीँनिर नजाँदा पनि एउटा धोका हुन्थ्यो नि त होइन हाइटसँग, तर पनि जबरजस्ती लगेर अहिले चाहिँ राम्रो भयो, कमसेकम गयो त है त्यहाँ आएर पनि। अब चाहिँ फेरि यहाँ एउटा छ फेरि केबल कारमा ओह्रालो जानु टेन्सन मानिरहेको छ सबैजनाले।
ए कहाँ भ्या अट्छ त, हामी त कस्तो चेपाचेप भएर आएको है।
सबैजना।
त छुर्पीहरू खाइरहेछ है।
होइन, भिडियोमा अलिअलि।
ऊ पर त्यो माथि छ कि त्यहाँ त है। कुन हो? त्यो उपर ढुङ्गा ढुङ्गा भएको।
यहाँ चाहिँ
हामी चाहिँ आइपुग्यो मुनिनिर, तर त्यस्तो डर चाहिँ लागेन बरु मलाई जाँदाको डर लागेको थियो, आउँदा चाहिँ त्यस्तो डर लागेन है। र उहाँ चाहिँ मसँग हुनुहुन्छ हाम्रो आसिङ है। र आज चाहिँ हामी उहाँकै होमस्टेमा बस्ने हो। र हामी दुईजना चाहिँ यहाँबाट हिँड्दै गर्छ, खै अरू चाहिँ कहाँ गयो गयो।
यहाँ चाहिँ म चाहिँ ड्रोनले मजाले उडाउँछु, ड्रोन सट गर्छु। यहाँ चाहिँ मजाले कुरी टाउन चाहिँ म ड्रोन सटमा देखाउनु पऱ्यो। खै एकछिन देखाउँदा कस्तो हुँदो, आम्मा, कस्तो हुँदो रहेछ नि त, राख्दैन वाइट चौरीको है।
सम्बेला सम्बेला त्यो खोला न
अम्बो यो अटो पनि हेभी पावरफुल हुँदो रहेछ। मैले त सिलगढीमा खालि प्लेन्समा कुदेको देखेको, यहाँनिर त पुरा कुद्दो रहेछ यस्तो बाटोमा।
त्यो बर्फ हल्का रहेछ, नपिग्ली रहेछ, सन्दकपुर टाइपको रहेछ है। अलिअलि कता कता चाहिँ यस्तो मजाको डल्लैले बनाएको रहेछ यो चाहिँ होमस्टे। सबको यहाँ चाहिँ घरै पछि सबैजनाको होमस्टे रहेछ। यहाँ चाहिँ अङ्कलको चाहिँ पुरा रहेछ चिनाजाना। यहाँ यस्तो ठाउँमा आएर अब कस्तो एक्सपेन्सिभै होला, तर यहाँ बस्नु फ्री, खानु फ्री, त्यो दामी रहेछ नि।
त्यही त चिने कि कहाँ छ, तलै छ अहिले,
वाउ, दामी रहेछ रिजोर्ट,
तलै छ नि त अहिले है। ल ल ल, तलै छ, ठिकै छ ठिकै छ, भोलि आउँछु अनि।
मजा मजाको रहेछ नि त हौ। देखाएको रहेछ फेरि कति दामी हेर।
उयो चाहिँ नि यही घरको दाजु चाहिँ हो कि।
यहाँनिर किन यस्तो खाली छ भन्दाखेरि चाहिँ अहिले चाहिँ अफ सिजन चल्दै रहेछ यहाँनिर क्या, अन्त त्यसले गर्दा चाहिँ खाली रहेछ, नत्र अरू बेला चाहिँ एकदमै भिड हुन्छ भने स्नोफल कम्ती भएछ यसपालि, स्नोफल भएको चाहिँ डरलाग्दो भिड हुन्थ्यो अरे। अनि ठिकै हामी आउने टाइममा सबै यी होमस्टे प्रायः खाली छ। यहाँ चाहिँ त्यही काठमाडौँको लोकल्सहरू भयो यस्तो आउँदो रहेछ, अन्त बिहारबाट पुरा आउँदो रहेछ, साइडको उयोहरू आउँदैछ, अनि फरेनर्सहरू पनि आउँछ अरे है। त्यसले गर्दा अहिले चाहिँ पुरा खाली छ क्या, त्यसले गर्दा हामीलाई चारपट्टि अप्सन छ है, जहाँ बस्दा पनि हुन्छ हामी। फेरि अर्को लोकेसन रहेछ स्टार पोइन्ट, फेरि यहाँ आएँ है। ओ यहाँ तलबाट आएको हामी चाहिँ, यहाँबाट फेरि यहाँ कति चिनाजाना अङ्कलको त आम्बो सबै चिन्दो रहेछ। फेरि यहाँनिर सबले welcome क्या हामीलाई त, यता बस उता बस, कस्तो राम्रो welcome गर्नुभयो। यहाँ चाहिँ मान्छेहरूलाई गएर चिनापर्ची गरेको चाहिँ एकदमै राम्रो मान्दो रहेछ हौ। हाम्रोतिर चाहिँ अब त्यस्तो उयो हुँदैन, इम्पोर्टेन्स दिँदैन, तर यहाँ चाहिँ मान्छेहरूलाई गएर आफ्नो अब मान्छे खोज्यो भने चाहिँ क्या एकदमै खुसी हुँदो रहेछ।
कफी पल्टाइराख आया।
दुधको चिया चाहिँ खानु पर्थ्यो हौ बरु, दुधको चिया चाहिँ। हजुर, यो चाहिँ अस्ति पोतेको आइस रहेछ, यो हल्का पिग्लेको छैन रहेछ अझै।
बरफ हो यो।
यहाँ त जमिरहेको छ है।
यहाँ चाहिँ फ्राइडे र स्याटरडे चाहिँ पुरा भिड हुन्छ अरे हौ यतानिर यो एरियामा चाहिँ। ए आज स्याटरडे होइन, फ्राइडे, थर्सडे र फ्राइडे चाहिँ भिड हुँदो रहेछ। यहाँ माथि चाहिँ आइसहरू हाल्दो रहेछ। जाउँ अब। यस्तो रहेछ नि त खास ब्युटी चाहिँ, यस्तो हेर्नु त गाउँ, आम्मा, विथ ब्याकग्राउन्ड माउन्टेन, आम्मा के दामी हो। यो डाँडाबाट चाहिँ के देख्दैछ भनेर आएको त, आम्मा यस्तो रहेछ नि त, यस्तो रहेछ यहाँ रहेछ हेर्नु त के दामी है यहाँनिर। जस्तो अघि फर्स्ट हाम्रो एकजना आसिङ थियो है, ऊ चाहिँ यहाँ आएर बस्नुभएको रहेछ नि त पहिला चाहिँ।
मान्छे थिएन अरे क्या, ऊ चाहिँ घुमिबस्थ्यो अरे काठमाडौँ घरि कहाँ घरि कहाँ बसेर उसले लास्टमा चाहिँ यहाँ बसेको रहेछ होइन। त्यो भएर चाहिँ त्यहाँदेखि बिस्तारै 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 मान्छे आएर थुप्रेको रहेछ। ज्यादा पनि भएको छैन रहेछ, यो लकडाउनसम्म पनि थिएन, लकडाउन बादमा आएको रहेछ उहाँ चाहिँ। अन्त अहिले चाहिँ यस्तो दामी जग्गा हेरेर चाहिँ बसेको रहेछ उहाँ। सबको राम्रो रहेछ इन्कम, सोर्स अफ इन्कम पनि यहाँनिर। बेलुका इभिनिङको भाइब चाहिँ लाइटहरू बालेछ है। अब अलिकति रात पऱ्यो भने त झन् दामी आउने रहेछ। यो सबै होमस्टेतिर लाइटहरू बालेछ है। के मजाको आम्मा, के राम्रो देखेको। छोरी किन एट्र्याक्ट नहोस् है। फेरि माथि मेन पोइन्ट जाने कति राम्रो लाइटहरू बाल्दैछ। माथि हेर्नु के राम्रो, मजाको है, मजाको मजाको दामी दामी भाइब लाग्थ्यो हौ यहाँको त, मजाको लाग्थ्यो। यहाँ हेर्नु, वाह वाह, यता हेर्नु के दामी। यहाँनिर चाहिँ गाइस बाइक ग्यारेज पनि रहेछ, बाइकहरू बनाउँदैछ यहाँ पनि। अन्त यस्तो आफूलाई सुविधा यतिको चाहिँ हुनु पऱ्यो नि त। आगो कस्तो मजाको भइदिइरहेको छ, जसले थाम्दा पनि हुन्छ होला आगो। वाह, मजा आइदियो आगो त। कति दामी दामी होमस्टेजहरू रहेछ यहाँ, त्यो होटलहरू कति दामी। बेलुका झन् दामी देख्ने रहेछ अब। लाइटहरू पुरै आम्मा, त्यसको लाइट, त्यसको लाइट, वाउ। अब चाहिँ सुत्नु गएको यस्तो राम्रो रहेछ। अब रुम्सहरू यहाँ कता छैन त गाइज, हेर्नु है म देखाउँछु है कति ज्यादा रुमहरू छ। मैले चाहिँ यहाँ जुत्ताहरू पनि लिएर, ज्यादा भएको जुत्ता हो दिइरहेको छ बिचरा, जाडो हुन्छ भनेर रुममा बेडको लागि तातो पानी, यसले पनि राम्रो काम गर्छ। अब हेर्नु है यहाँ रुम कति ज्यादा छ। रुम चाहिँ रुम छ, यतानिर सोलिडै रुम रहेछ, हामीलाई चाहिँ माथि अरे। एकदमै कोजी रहेछ रुमहरू, कोजी क्या
हाम्रो भान्जा
हुन्छ। हजुर कता
भान्जा मम्मीहरूपट्टि सुन्नुहुन्छ क्या?
हुन्छ, म जहाँ भए पनि हुन्छ। यता को को सुत्छ त्यहाँ? त्यहाँ तपाईँहरू भइहाल्यो,
फेरि लम्बुको
म त एक्लै भए पनि भइहाल्छ, एक्लै सुत्नु मिलिहाल्छ।
लम्बु दुईजना हो।
चारवटा छ यहाँ त बेड।
चारवटा बेड रहेछ हौ यहाँ चाहिँ,
त्यहाँ लम्बुको दुईजना
आमा बडी, म चाहिँ यहाँ सुत्ने।
पासाङ,
ए यहाँ पुरै रहेछ नि त यहाँ अङ्कलहरू।
यहाँ पासाङ
यहाँ तातो रहेछ है तर
सानो उतै छ, यहीँ त छ, यहीँ भित्र छ।
है, सानोमा चाहिँ अलिक तातो हुँदो रहेछ। यता रहेछ आम्मामा, लु चारपट्टि रुमै रुम।
पुरा रुमहरू छैन।
उहाँ पर रहेछ है जुत्ता तपाईँहरूको।
हुन्छ हुन्छ, तपाईँ त्यो बाटो हुन्छ
Guys, good night everyone. भोलि बिहान भेटौँ है त। Bye bye, good night. अब यहाँबाट अर्को ठाउँ रहेछ घुम्ने ठाउँ, फेरि त्यहाँ जाने अरे है। सो यहाँ स्टे ट्युन गाइज। म चाहिँ घाँटी दुखेर बोल्नु पनि नसक्ने भइरहेछ, टन्सिल जस्तो भएछ। सो गाइज अहिले चाहिँ हामी आयो घ्याङ डाँडा भन्ने ठाउँमा है। टन्सिल भइदिरहेछ यहाँबाट चाहिँ मजाको देख्छ अरे। हुन त हिजो मैले राम्रो राम्रो क्याप्चर गरेको छु माथि मन्दिरबाट यो माउन्टेन भ्यूहरू त। यहाँबाट चाहिँ खै हेरौँ कति माउन्टेन भ्यूै होला यताबाट पनि सायद। सो गाइज, ओ वाउ, दामी रहेछ हौ। आम्मामा, दामी छ त अन्त। कति दामी देखेको होइन त ब्यागमा, सो ब्युटिफुल है। वाह, यहाँ चाहिँ माउन्टेन।
उहाँ अङ्कल र आन्टीको चाहिँ कस्तो दामी केमिस्ट्री रहेछ क्या है। उहाँहरू रिल्स बनाउने अरे हो, डान्स गर्दैछ, कस्तो मजाको। अब एकअर्काको कम्पनी कस्तो इन्जोय गर्नुहुँदो रहेछ क्या। मलाई ओभर राम्रो लाग्यो उहाँको केमिस्ट्री चाहिँ।
त्यो ढुङ्गाको घर कस्तो मजाले फिनिसिङ गरिदिएको यहाँ त, के मजाको टाइल्सहरू जस्तो, कस्तो दामी। बाहिरको फिनिसिङ त यस्तो हुँदो रहेछ। ए डल्लै पुरेको हुँदो रहेछ नि भित्र चाहिँ। कस्तो काटेको है यो, अम्बो चुट काटेको।
यो स्टोरी फेरि भन्नु न आन्टी, यसरी अनुहार देखाउँदिनँ म कि तपाईँले
पहिला त सानो गुम्बा थियो होइन, अब यहाँदेखि चाहिँ उनीहरू चाहिँ गुम्बाको लागि भनेर डोनेसन उठाउँदै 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 गएर त्यहाँ फेरि यता आएको, आएर चाहिँ अब यो दार्जिलिङसम्म आएको थियो।
डोनेसन तपाईँको उता दार्जिलिङसम्म आएको है? दार्जिलिङ।
त्यहाँदेखि चाहिँ थालेको गुम्बा अहिले चाहिँ यत्तिको बनाइसकेको।
आम्मामा। भनेपछि यो कति 33 वर्ष भन्नुभयो होइन?
यो गुम्बा बनाउने झिन्दाहरू छैन नि।
छैन है?
आफ्नै हो नि हो बिचरा।
आम्मामा, 33 वर्षमा चाहिँ यति गुम्बा खडा भएको रहेछ।
यति वर्ष।
आम्मामा, उहाँहरू चाहिँ दार्जिलिङसम्म हिँडेर गएर डोनेसनको लागि पनि गएको रहेछ।
सिक्किमतिर पुगेको हुँदैछ होइन?
आम्मामा, पेमा गुम्बा है?
पेमा लामा।
पेमा लामा, यहाँको उहाँको बाबाको नाम चाहिँ पेमा लामा हुनु। एकदमै यस्तो रहेछ हिस्ट्री चाहिँ गुम्बाको।
फेरि उसको भाइ पनि थियो, लामै थियो है।
अब यो माथि चाहिँ एकदम अब चाहिँ धेरै इम्प्रुभ भइसकेको छ, धेरै बनिसकेको छ।
कस्तो राम्रो बनाएको है।
हजुर, मजाको बनाएको छ माथि। अब चाहिँ यहाँनिर 24 लाखको हाल्छ अरे हौ स्ट्याचु। हामीलाई चाहिँ स्पेसली नेपाल आएकोदेखिको चाहिँ क्या, यहाँ जुन चाहिँ अङ्कल हुने हिँड्नुहुँदैछ, यहाँ अङ्कल पनि है क्याप लगाएको, यति बिघ्न मान्छे चिन्दो रहेछ। फेरि यस्तो राम्रो हस्पिटालिटी क्या यहाँनिर चाहिँ। हामीलाई अब यस्तो ठाउँमा, यस्तो जग्गामा, कुरी जस्तो ठाउँमा हामी चाहिँ यहाँ फ्रीमा बसिरहेको छ। त्यो पनि फेरि यता पनि बोलाएको छ, उता पनि बोलाएको छ, जहाँ पनि क्या बस्नु, अझै बस्नु भन्दै थियो। अब आज चाहिँ बस्नु मिलेन होइन, हाम्रो भान्सा फेरि 10 दिनको छ। अन्त चाहिँ एकदमै राम्रो welcome क्या यहाँनिर चाहिँ। यता बस्नु उता खाना पनि अब यता अब फेरि अहिले खाना हामीलाई लन्च चाहिँ चाइनाको एकजना हुनुहुँदो रहेछ है, हाम्रो साइनोले बाझै पर्दछ, उहाँ चाहिँ चाइनामा हुनुहुन्छ र उहाँले लासामा रहेछ, उहाँले गरिदिइरहेको छ। त्यो पनि अब एकदमै फोर्स के, एउटाले म दिन्छु भन्छ, एउटाले अर्कोले म दिन्छु भन्छ, त्यस्तो गरेर चाहिँ लन्च अब फेरि त्यहाँ गर्नु जाने। अन्त फेरि सबैले साङहरू के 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 हालिदिरहेको क्या, कसैले भन्दै गाडीभरि हालिदिरहेछ त्यो उयो अरे, कसैले भन्दै हालिदिँदो रहेछ सबले। अन्त बिचरा हामीले त्यस्तो केही पनि लगेन है, तर यहाँबाट चाहिँ यस्तो डरलाग्दो इम्पोर्टेन्स दिँदो रहेछ क्या यहाँ चाहिँ। गेस्टलाई चाहिँ अब भगवान् जस्तै मान्दो रहेछ यहाँनिर चाहिँ। यहाँको सिस्टम चाहिँ अब यस्तो रहेछ, एकदमै राम्रो लाग्यो। हिजो हामी यहाँबाट नै गएको बाई the way, यहाँबाट मन्दिर माथि केबल कार यहाँबाट चढेर सिधै माथि हो मन्दिर। यहाँ चाहिँ फेरि आउँदैछ ओह्रालो, कति दामी देख्छ हेर्नु ल भ्यू, आम्मा कति दामी देखेको, फगै फग माथि ओह्रालो आउँदैछ। यसो यहाँ गरिदिएको रहेछ आज हाम्रो लन्च चाहिँ। हजुर, दोलाखा केलाङ कालिङचोक रिजोर्ट। हिजो जसमा कि हिजो हामी फर्स्ट आउँदाखेरि यहाँनिर उयो खाना आएको थियो है, कफीहरू खायो हामीले यहाँनिर एकदमै। सो वा, अन्त आज चाहिँ फेरि यहाँ गरिदिनु भएको रहेछ है। यहाँ चाहिँ कसले गरिदिएको भन्दाखेरि चाहिँ हामीलाई
यहाँ चाहिँ कसले गरिदिएको भन्दाखेरि हामीलाई चाहिँ यहाँनिर चाहिँ एकजना चाइनामा हुनुहुँदो रहेछ है, उहाँ पनि हाम्रो अब कजनै रहेछ, साइनोले बाजे पर्दो रहेछ है। अन्त उहाँले चाहिँ आजको चाहिँ यहाँ गरिदिनु भएको रहेछ हामीलाई लन्च। सो अब चाहिँ हामी यहाँनिर सबै प्रिपेयर, यहाँनिर हिजो मैले बनाएको थिएँ भिडियोहरू, बारहरू मिनी बार कति दामी रहेछ है, कति दामी छ यहाँनिर, कति दामी छ।
बाहिर जान्छु तल।
भित्र रहेछ नि।
यो सबै हो बाबु।
हजुर।
माथि पनि छ दुईवटा अझै।
ए आम्मा पुरै रहेछ नि त, कस्तो मजाको स्टोन ढुङ्गाले। यहाँ चाहिँ क्यारोकी हो यस्तोहरू रहेछ, टक्कै आगो बालिदिन्छ रहेछ बेलुका होइन। यहाँनिर बार रहेछ, आम्बो डान्स चाहिँ दमादम हुने रहेछ यहाँनिर चाहिँ। आज बस्नु भनेर फोर्स गर्दैछ फेरि हामीलाई कि, तर बस्नु मिल्दैन यहाँनिर। जो उहाँ मैले देखाउनु चाहिँ अप्ठ्यारो लाग्यो, उहाँले नै अर्गनाइज गरिदिएको डल्लै आजको खाना चाहिँ। उहाँ चाहिँ चाइनामा बस्नुहुँदो रहेछ, लन्च चाहिँ उहाँले प्रिपेयर।
त्यताबाट भित्र छिर्नुहुन्छ बाबु।
उता जानु भन्दैछ त उता।
यहाँ हेर्नु न, भाँडाहरू
के मजाले प्रिपेयर गरेछ है, सबै प्रिपेयर गरेको छ हाम्रो लागि, प्रिपेरेसन चल्दैछ आज।
यहाँनिर चाहिँ साग पाक्दै रहेछ हो, यो साग पाक्दैछ। यो चाहिँ किचन के भन्छ चिकन अरे हो, उयो यो दाल अरे हो। यो चाहिँ के हो?
विचार
तरकारी हो आन्टी। तरकारी के को? यो चाहिँ के बनाएको?
मोमो
मोमो हो।
मोमो मोमो भन्दै
यहाँबाट हाम्रो त्यस्तो मोमो बनाउँछ नि त।
ओ भित्र चाहिँ किचनबाट सिधै निस्किदिएँ हामी चाहिँ फेरि।
म चाहिँ दिइहालेँ तल त्यसमा।
हेलो ब्युटिफुल पिपल, र हामी चाहिँ कालिङचोकबाट फर्क्यो है। र अहिले चाहिँ हामी आएको छ भीमसेन मन्दिरमा। र भनिँदो रहेछ कि पहिला कालिङचोक गएर चाहिँ भीमसेन मन्दिरको दर्शन चाहिँ गर्नै पर्ने रहेछ है। यो चाहिँ दोलखामा पर्छ र आज चाहिँ हामी यहाँ भीमसेन मन्दिरमा दर्शन गर्न आइरहेको छ है। र हामीले भीमसेन मन्दिरको दर्शन चाहिँ एकदमै राम्रोसँगले गऱ्यौँ। र अहिले चाहिँ हामी आइरहेको छ खरीढुङ्गा।
यो रोड चाहिँ खरीढुङ्गा जाँदाखेरि चाहिँ यो बाटो चाहिँ चाइना बोर्डर पनि यही रहेछ, जहाँबाट चाहिँ चाइना छिरिन्छ है, यही बाटो रहेछ त्यो चाहिँ। यहाँबाट सिधै गयो भने चाहिँ अझै 2-2.5 घन्टा लाग्छ अरे यहाँबाट चाहिँ चाइना बोर्डर टक्कै भेटाउने रहेछ। डल्लै
मलाई यस्तो छ नि त, लग्यो भने हुन्छ नि। धुपाउनु चाहिँ लानु।
के हो धुपहरू हो?
धुपहरू हो।
ए
त्यसमा त अप्ठ्यारो हुन्छ होला है तर।
आम्माम, यसमा त गरौँ न गरौँ,
गरौँ।
तिनकै ठिक छ। यसको छुर्पी हो सानो, अम्बो के मजाको है त, प्लेट जस्तो छ त। यो चाहिँ जति पनि यहाँनिर यो ढुङ्गाको आइटमहरू बनेको छ है, यो चाहिँ त्यही हो माथि त्यो खरी ढुङ्गा भन्ने जुन चाहिँ छ त्यही ढुङ्गाकै बनिएको रहेछ सबै हो। यही खरी ढुङ्गा चाहिँ अब हामी हेर्नु जाने है, त्यही ढुङ्गाको चाहिँ यो आइटम सबै बनिएको हो यहाँनिर।
ल हनुमान लानु है।
त्यो एस्ट्रे रहेछ है, युनिक रहेछ यो पनि, यो ठिक होला सायद।
यो चाहिँ एक्स्ट्रा हो।
एस्ट्रे हो।
त्यो उयो यसो सारपट्टि के हो?
सो गाइज यो चाहिँ रहेछ खरी ढुङ्गा भनेको चाहिँ यही हो, जुन चाहिँ अघि मैले तल त्यो सामानहरू देखाएँ, त्यो एस्ट्रेहरू धुपहरू हाल्नेहरू के केहरू, त्यो चाहिँ सबै ढुङ्गाको बनिएको रहेछ नि त है।
यो कालो चाहिँ अहिले घामले भेटेर यस्तो भएको अरे। अन्त म पनि कन्फ्युज भएर चाहिँ के हो खरी ढुङ्गा चाहिँ भनेर कि। खासमा चाहिँ खरी ढुङ्गा भनेको चाहिँ चक रहेछ नि त। पहिला अब जमानामा चाहिँ यो ढुङ्गाले चाहिँ चकको काम गर्थ्यो अरे नि त होइन, स्कुलतिर पढाउँदा चाहिँ यसले लेख्थ्यो अरे। सो यहाँ चाहिँ यो रहेछ खरी ढुङ्गा भनेको चाहिँ यो रहेछ। अन्त यसको युटिलाइज चाहिँ त्यही हो, अघिको त्यो सामानहरू के केहरू बनिँदो रहेछ होइन। त्यसपछि चाहिँ उयोहरू रहेछ के अरे, सिमेन्टहरू पनि बनिन्छ अरे, यसको सिमेन्टहरू बनिन्छ अरे हो। अन्त यो रहेछ मेन चाहिँ, यो एरिया चाहिँ डल्लै सोलिडै यही ढुङ्गा खाले भनेर चाहिँ तलदेखिको लिएर चाहिँ यहाँ माथिसम्म।
र खरी ढुङ्गामा चाहिँ खासै केही पनि छैन रहेछ घुम्नुको लागि चाहिँ, त्यही ढुङ्गा चाहिँ यो खरी ढुङ्गा हो भनेर खालि रहेछ, त्यस्तो खासै केही पनि छैन रहेछ। र हामी चाहिँ यहाँबाट फर्किहाल्यो, किनभने फेरि भोलि हामी ब्याक टु दार्जिलिङ हुनु थियो, एकदमै प्याकिङहरू गर्नु थियो है।
हजुरको बिमार एकदम चट्टै जाती होस्।
भयो बहिनी, भयो।
एक खेप इलाज गर हो।
बाबुलाई पनि लगाउने पिम्बालाई।
खुसी भनेको तपाईँको हृदयबाट आउने हो, कसैले खुसी दिँदैन। मान्छे हाँस्ने मात्रै हो क्या। यसो मेरो भाइ ल राम्रो गाइड गरेर लानु ल। तिमीहरू म त विद्यार्थी जीवनदेखि सँगै हो।
र आज चाहिँ हामी बिहानै निस्किनु पऱ्यो है, त्यसले गर्दा एकदमै इमोसनल सिन भयो। अब यत्रो दिन बसेर त्यो एउटा एट्याचमेन्ट पुरा भयो नि त, एउटा बन्डिङ स्ट्रङ भयो होइन, त्यसले गर्दा चाहिँ पुरा इमोसनल भयो क्या सबैजना।
हो, यस्तो नजिकमा त आउनु सक्छ, अलिक उता चाहिँ साह्रो पर्छ हामीलाई हो। यहाँसम्म त आउनु सक्छ हामी।
फेरि काठमाडौँमै अब बनाउँछ भने फेरि बहिनी आउनु सबैले फेरि काठमाडौँ पनि बोलाउँछ नि त।
फेरि आउँछु नि हामी, आउँछु, रुने काम छैन त्यहाँनिर ल। आउँछ हामी।
हुन्छ बहिनी, हुन्छ, लु बिस्तारो शुभयात्रा गर्नु ल।
म चाहिँ एकदम यहाँ छु है, नबिर्से। म अब यस पनि अब भएको छ हो।
लु गएँ। ए लु लु लु, टेक केयर है। ल ल ल, ओके। ल ल, राम्रोसँग जानु, उता जाने होइन साउकै कि। ल ल, ओके।
शुभयात्रा हो त।
हामी चाहिँ यहाँबाट लागेको, इमोसनल सिन भयो। बिहानै जानु पऱ्यो, फेरि ढिलो गयो भने उयो हुने रहेछ नि त है, भान्सा त्यो ढिलो हुने रहेछ, त्यसले गर्दा बिहानै छिर्नु पऱ्यो। Good morning guys. So अहिले चाहिँ हामी आउँदा आउँदा यहाँ बाटोमा फेरि एउटा जग्गा पर्दो रहेछ है, सिन्धुलीमा। अन्त यहाँनिर चाहिँ त्यो एउटा उयो छ, पहिला ब्रिटिस र नेपाल जहाँ चाहिँ वार भएको भनौँ न। अन्त यहाँनिर चाहिँ हामी बाटोमा आउँदा आउँदा भेट्दो रहेछ। अनि त्यो भएर चाहिँ यहाँनिर रोकेर एकछिन हेरौँ न भनेर चाहिँ झरेको है। तपाईँहरूलाई पनि देखाउँछु यहाँ कस्तो के रहेछ। जाँदैछ अब धेरै। हामी आएको घरबाट हिँडेको पनि बिहानको 6 बजी हिँडेको, 10:15 भएछ, 4.5 घन्टा नियरली हुन आँट्यो। जेल र अदालत चाहिँ यहाँ थिएछ है, यस्तो थिएछ। के हो यहाँको हिस्ट्री चाहिँ खासमा चाहिँ? आउनु न, यहाँ त डर लाग्दैन होला नि बढी? बढी यहाँ त डराउँदैन होला नि?
यो त अहिले बनाएको रहेछ होइन? यो कोठा कोठा छैन, यो उहिलेको जेलखान, कोर्ट, कचहरी, अदालत सब यही अरे।
ए।
उहिलेको जमानाको जेलखान, कोर्ट, कचहरी सब यही अरे।
अनि यहाँबाट त भागिहाल्छ नि मान्छे।
को जाने अब, त्यही हो भन्दैछ।
जेल हो भने त अन्त आरामले भाग्यो त्यहीँबाट त है।
आरामले भाग्यो त।
जेल पनि यही अरे, कोर्ट पनि यही अरे, कचहरी पनि सब यो, अदालत सदालत सब यही अरे। यस्तो यस्तो हुन्छ।
होइन, केही थियो होला नि त घरहरू ठुलो थियो। तर जेल पनि त त्यसमा कति त अट्छ र?
त्यही त।
थियो होला अब यो। त्योलाई चाहिँ नबिगारेर राखेको होला है। लास्टको त्यो अलिअलि फाउन्डेसन उफ्रेको चाहिँ।
के जान्छ त खोइ?
ओ, यो पहिलाको जेल अरे हो, यसमा त अन्त कसो भागिहाल्छ त अन्त। त्यो पहिलाको कुराहरूलाई मेन्टेन गर्नु चाहिँ खोजेकै रहेछ, नयाँ केही उयो चाहिँ गरेको छैन रहेछ क्या। जति सक्दो त्यही कुरालाई चाहिँ प्रिजर्भ गरेको रहेछ यहाँनिर चाहिँ। क्याटिसले दिन्थ्यो होला अरूलाई। नेपाल आर्मीले झगडा गर्थ्यो अरे हौ। माथिबाट चाहिँ ढुङ्गाहरूले हिर्काउँथ्यो अरे, मुनि चाहिँ ब्रिटिसहरू हुन्थ्यो अरे। त्यति बेलाको टाइममा वेपनहरू पनि धेरै कम्ती हुन्थ्यो होला, त्यही भएर चाहिँ यतातिरबाट चाहिँ हिर्काउँथ्यो अरे ढुङ्गाले। कुदेको थिएँ क्या, थाकेँ नि हौ।
अब ढुङ्गा हान्यो, के के हान्यो हामी अब। यहाँ जति भएको हतियार, यति बेला चलाएको हतियार उता छ, त्यो म्युजियम छैन, त्यो भित्र छ हतियारहरू सबै देखाउँदो रहेछ त्यहाँनिर।
पनि रहेछ, मम र आन्टी खेल्दैछ। Good morning. हिजो चाहिँ हामी एकदम अलिक ढिलो होला जस्तो भयो र आएर चाहिँ हामी झापामा बस्यो होटलमा है। र आज चाहिँ हामी सिधै घर जाने हो। हिजोको नाइट चाहिँ यहाँ काट्यो है। रुम चाहिँ ठिकै रहेछ, एसीहरू रहेछ, अन्त 2000 रहेछ, तर 1800मा दियो है। एसी चाहिँ रहेछ, तर कति बुझ्नै सकेन क्या, अरू रुम्सतिर हामी कति बसिसकेन, डल्लो भयो। सिरानी चाहिँ पिलो चाहिँ आम्बो ढुङ्गा जस्तो रहेछ र कतिवटा पनि गिजर रहेछ, कतिवटा पनि छैन रहेछ। त्यसले गर्दा कन्फ्युज भयो म त। यो हामी चाहिँ त्यहाँ बसेको थियौँ, म आमा
ल भाइ, के
म त
सुबह सुबह ठिक हुन्छ क्या।
Good morning, guys.
यहाँ चाहिँ बस्नुभएको थियो आन्टीहरू चाहिँ यो रुममा चाहिँ बस्नुभयो। राम्रो रहेछ, एसी पनि रहेछ। अन्त यहाँबाट चाहिँ रहेछ होटलको ब्याक साइड, ब्याक भ्यू। अब चाहिँ हामी जाने एकछिन झापा, किनभने यहाँ चाहिँ 8 बजी नै बन्द हुँदो रहेछ। हिजो बेलुका किनौँ भन्थ्यो, हामी यस्तै 7:30तिर आएको थियौँ, अन्त बन्द भइहाल्दो रहेछ। सो अहिले बिहान गएर चाहिँ एकछिन दार्जिलिङ सिधै जाने हो। नेपाल ट्रिप लास्ट ट्रिप हो, यति नै आजको। हजुर, यहाँ छु, म ल्याइदिन्छु। नेपालको फाइनल ट्रिप आज यहाँनिर, लास्ट ट्रिप झापामा केही किन्ने, त्यहाँबाट चाहिँ हामी सिधै लाग्ने हो। अहिले बजेछ 8, अब त खोल्यो होला फेरि। बिहान चाहिँ यहाँ छिटो खोलिँदो रहेछ, बेलुका चाहिँ छिटो बन्द हुँदो रहेछ। सो अब गएर केही किन्ने झापामा, झापाको बजार पनि घुमिदिउँ कस्तो के रहेछ। झन् थ्याङ्कफुली यहाँ चाहिँ आइसी चल्दो रहेछ है। हाम्रो त्यो एनसी पैसा चाहिँ धेरै सकिसक्यो, आइसी चल्दो रहेछ, राम्रो भयो। यो थियो होटल चाहिँ, यो छ है। यहाँनिर रिसेप्सन रहेछ, पेमेन्ट गर्नुपर्छ अब। पेमेन्ट गरिराख्नु। लु साउनी, साउनी भनेको चाहिँ के हो, अनर?
होटलको मालिक।
Bill has been cleared. Payment भइसक्यो, हामी पे गरिसक्यो। राम्रो रहेछ तर यहाँको हस्पिटालिटी चाहिँ छ।
मैले बिहान पनि आइसी सोरुममा लानु होला।
हाम्रो यता पैसा चल्छ है।
फेरि लुगा हेर्नु थालिहाल्यो ओ ममहरूले चाहिँ। सो गाइस, हामी चाहिँ आइपुग्यो अब घर अलमोस्ट। पशुपतिदेखि अलिकति मुनि मात्रै छ। यहाँ चाहिँ बुद्ध गया भन्दो रहेछ कि, मजाको रहेछ है बुद्धको स्ट्याचु हेर्नु नि। यहाँबाट देखाउँछु ल। सो नेपाल ट्रिप पनि सक्यो, रमाइलो भयो, एकदम मजा आयो। घरहरू पनि आइपुग्यो, अब त अन्तिम आइपुग्यो नि, अब सबै छुट्टिने टाइम। यहाँनिर चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट प्लेसको छ नि त। 9 माइल लप्चूबाट यता मामाहरू हो, यता के भन्छ, यता कहाँबाट पो लासा भिल्लाबाट हो, यहाँ बढी जानुहुन्छ तल लामाहट्टा, हामी चाहिँ 6 माइल।
माथि निकाल्ने बुद्ध भगवान्।
निकाल्यो त, निकाल्यो। अब यो भ्लग पनि यतिमा एन्ड गर्नेछु गाइस। सो या फेरि यहाँ फाइनल सपिङ अरे पशुपतिमा।
र अहिले चाहिँ हामी आइपुगेको छौँ पशुपति। सपिङ चाहिँ नतुर्ने नै रहेछ, फेरि यहाँ फाइनल सपिङ हुँदैछ सबैजनाको। र यो ट्रिप चाहिँ एकदमै रमाइलो भयो, एकदमै मजा आयो है। होप तपाईँहरूलाई कस्तो के लाग्यो है यो भिडियोहरू, जति पनि मैले नेपाल ट्रिपको भ्लग्सहरू बनाएको थिएँ, कस्तो के लाग्यो कमेन्ट्स गरेर भनिदिनुहोस् है। फेरि भेटौँला कुनै अरू भिडियोमा। Till then, bye bye, take care everyone, stay safe and healthy.